डराएर डर त्रासको मानसिकताको उपज हो यो, होइन भने त लोकतन्त्र डराएको हो, राजावादीहरू चाहिँ डराएको हो र राजावादीहरू सङ्गठित हुँदैछन् भन्ने कुरा हो।
सरकार राजावादीहरूसँग डराएको हो साँच्चीकै?
हुन त यो चाहिँ लामो प्रक्रिया पद्धतिबाट उब्जिएको कुरा हो। संसारमा हेर्नुहोस्, विभिन्न मुलुकहरूमा हेर्नुहोस् है, यो प्रजातन्त्रवादीहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि एउटा शक्ति आवश्यकता थियो। त्यो शक्तिले गर्दाखेरि के हुन्छ, एकातर्फ गणतन्त्रवादीहरूलाई सुध्रिने मौका अवसर पनि हो यो।
सबैभन्दा जल्दो बल्दो विषय 15 गतेको घटना, तीन कुनेको घटना, जुन घटनाबाट फरार थिए दुर्गा प्रसाई, आज दुर्गा प्रसाईलाई काँकडभित्ताको नाकाबाट प्रहरीले भर्खरै मात्रै पक्राउ गरेको छ। यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यो राजावादीहरूको मोमेन्ट, सरकारले गरेको राजावादीहरूलाई गरेको हस्तक्षेप, गरेको पक्राउ, यो घटनालाई कसरी लिनु भएको छ? तपाईँ त राजनीतिक विश्लेषक, देश दुनियाँको राजनीति जानेको मान्छे, बताउनुहोस् त कृपया।
ओ दुर्गा प्रसाईलाई पक्राउ पर्नु एउटा आफ्नो असहमतका विचारहरू राख्दै गर्दाखेरि पक्राउ पर्नु जायज हो कि होइन, अथवा चाहिँ निषेधको राजनीति गर्न खोजिएको भन्ने पनि आम चासो र चिन्ता व्यक्त गरिएको छ। यहाँ त के देखिन्छ, एकातिर निषेधको राजनीति छ र अर्कोतिर उहाँले गरेका कुराहरू, उहाँले जुन जुन गति आन्दोलनमा गर्नुभएको गतिविधिहरू छ ती गतिविधिहरूलाई निहालेर कानुनका कुराहरू गर्नुपर्छ। र यहाँ त के भने एकाग्र रूपमा निषेधको राजनीति गरिएको हो कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ सरकार पक्षले उब्जाएको देखिन्छ।
जस्तो राजावादीहरूप्रति चाहिँ निषेधको चाहिँ राजनीति सरकार पक्षले गर्न खोज्यो भन्ने तपाईँहरूको विश्लेषण हो,
हो, यो घटनाक्रमले परिघटनाले के छ भने, यो ठ्याक्कै भन्दाखेरि यो घटनाक्रमले परिघटनाक्रमले के देखिन्छ भने राजावादीहरूलाई दबाएरै जाने, उहाँहरूलाई चाहिँ पेलेरै जाने सरकारको नीति छ भन्ने कुराहरू स्पष्ट देखिन्छ।
के हो ठ्याक्कै बताउनुहोस् त ल।
र एक त्यो छ भने अर्कोतिर सरकार पछि चाहिँ डराइरहेको अवस्था पनि छ। किनभने राजावादीहरू चाहिँ सङ्गठित रूपमा भयो भने कतै गणतन्त्रवादीहरूको चाहिँ भाग्य र भविष्य धरापमा पर्ने हो कि, उहाँहरूको चाहिँ यो देशमा भइरहेको विकृति र विसङ्गतिहरू चाहिँ उजागर हुने हो कि भन्ने एउटा डर त्रासको मानसिकताहरू गणतन्त्रवादीमा देखा परेको देखिन्छ।
हजुर।
एउटा प्रजातन्त्रमा आन्दोलन गर्न पाउने एउटा नैसर्गिक हक अधिकार हो। तपाईँ हेर्नुहोस्, शिक्षकहरू आन्दोलन भइरहेका छन्, सहकारी पीडितहरू आन्दोलन छन्, अहिले हेर्नुहोस् कर्मचारीहरू आन्दोलन छ। 20वटा तपाईँले आजको दिनमा हेर्नुहोस्, 20वटा विभिन्न सङ्घ सङ्गठनहरू आन्दोलित भइरहेका छन्। यो आन्दोलित हुने अवस्था कसले सिर्जना गरेको, राजावादीले सिर्जना गरेको कि गणतन्त्रवादीले सिर्जना गरेको? यो कुराको वस्तु यथार्थ चाहिँ छर्लङ्ग जनता हुनुपर्छ कि पर्दैन? यो के कारणले यस्तो भयो? जनतामा के कारणले चाहिँ नैराश्यता उत्पन्न भयो? के कारणले चाहिँ बेरोजगारी समस्या उत्पन्न भयो? के कारणले चाहिँ जनताका समस्याहरू दिन प्रतिदिन बढ्दै गए? यो कुराको मुख्य जड तत्त्व भनेको यो कुरा हो। चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस्, जड तत्त्व भनेको जनतामा अहिले छाइरहेको निराशा, बेरोजगारी, यो भ्रष्टाचारी प्रवृत्ति दिन दिन दुई गुणा बढ्ने प्रवृत्तिको कारणले गर्दा यो अवस्था सिर्जना भएको
जस्तो अब राजावादीहरूलाई अहिले छानी छानी पक्राउ गर्न थालेको छ सरकारले, होइन?
हो।
अब 15 गतेको घटना पछाडि धवल शमशेर राणा काङ्ग्रेस के अरे राप्रपाको महामन्त्री नै पक्राउ परे, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि अब हिजो दुवैजनालाई 15 दिनको म्याद थपेको छ अदालतले। अब आज दुर्गा प्रसाई पनि पक्राउ परे, अनगिनत कार्यकर्ताहरू, दर्जनौँ कार्यकर्ताहरू पक्राउ परेका छन्। यो घटनाक्रमबाट के देखिन्छ? सरकार कता जाँदैछ, के हुँदैछ देशमा? तपाईँहरूले के देखिरहनु भएको छ भन्नुहोस् त कृपया।
हो, यसले वास्तवमा यो जुन अहिलेका पक्राउ रविन्द्र मिश्रदेखि लिएर धवल शमशेर जबरादेखि लिएर यी सबै पक्राउ गरेको छन्। यस दुर्गा प्रसाई पनि पक्राउ पर्नु भएको छ।
आज दुर्गा प्रसाई पक्राउ परे।
यसले यो घटनाक्रमले, यो परिघटनाक्रमले के देखाउँछ भने सरकार पक्षहरू अर्को राजावादी पक्षहरूलाई पेलेर जाने, निषेधमा गर्ने देखिन्छ। हो, लोकतन्त्रमा मागहरू राख्नुपर्छ। हो, उहाँहरूले आन्दोलन गर्दाखेरि गरेका क्षतिपूर्तिहरू, आन्दोलनको बारेमा कानुनी दायरामा ल्याउने कुराहरू, घटनाको चाहिँ वस्तु यथार्थ बुझाउने कुराहरू अर्कोतर्फ छ भने एकातर्फ पेलेर लाने खोजेको हो कि भन्ने कुराहरू आम जनतामा भइरहेको छ। प्रजातन्त्रमा त हक अधिकार राख्ने, आफ्ना मागहरू गर्ने मानवाधिकारका कुराहरू छन्, बोल्न पाउने हक अधिकारका कुरा छन्, यी कुराहरू त राख्न पाउनु पऱ्यो नि त। होइन भने त यो प्रजातन्त्रै भएन नि त। प्रजातन्त्रमा त प्रजातन्त्र भनेको के भने जनताले जनतालाई जनताद्वारा गर्ने शासन व्यवस्था हो, जनताले हुन्। चाहे चाहिँ दुर्गा प्रसाईका कुरा गर्नुहोस्, चाहे चाहिँ रविन्द्र मिश्र, उहाँहरू एउटा देशको नागरिक हो। एउटा नागरिक भइसकेपछि बोल्न, लेख्न, आफ्ना हक अधिकार राख्न पाउने अधिकारको राज्यले सुनिश्चित गर्नुपर्छ, चाहे जुनसुकै सरकारको राज्य होस्, त्यो सुनिश्चित हुनुपर्छ। त्यो सुनिश्चित नहुँदाखेरिको कुराहरू चाहिँ उहाँहरूले आफ्ना आवाजहरू बुलन्द पार्नुभएको यो
अब यो सर, अब अहिले जुन तौर तरिका सरकारले अपनाएको छ, यो तौर तरिकासँग विशेष गरी राजावादीहरूलाई अपराधीको रूपमा चित्रण गरेको जस्तो सरकारको त्यो छनक देखिन्छ। के साँच्चीकै राजावादीहरू अपराधी हुन् त?
होइन। यो प्रश्न के भने तपाईँले यो प्रश्न उजागर गर्नुभएको छ, उहाँहरू अपराधी होइन, एकाङ्की ढङ्गले पनि प्रश्न उजागर गर्नु के हो भने सरकार डराएको हो कि सरकार चाहिँ राजावादीहरूको शक्ति एकीकृत हुँदाखेरि कतै आफ्नो चाहिँ शक्ति चाहिँ तहस नहस हुने हो कि भन्ने।
दर्शकवृन्द नमस्कार।
खास संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक राजनीतिक विषय र शैक्षिक मुद्दासँग जोडिएको विषय, विशेष गरी विद्यालय शिक्षा विधेयक, विद्यालय शिक्षा ऐनको विषयमा शिक्षकहरूले लगातार आज 10 दिनसम्म गरिरहेको आन्दोलनको विषयमा कुराकानी गर्न जुटेका छौँ। आउनुहोस्, आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ शिक्षाविद एवं राजनीतिक विश्लेषक टंक गैरे। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब विषयवस्तुको प्रारम्भमा सबैभन्दा जल्दो बल्दो विषय 15 गतेको घटना, तीन कुनेको घटना, जुन घटनाबाट फरार थिए दुर्गा प्रसाई, आज दुर्गा प्रसाईलाई काँकडभिट्टाको नाकाबाट प्रहरीले भर्खरै मात्रै पक्राउ गरेको छ। यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यो राजावादीहरूको मोमेन्ट, सरकारले गरेको राजावादीहरूलाई गरेको हस्तक्षेप, गरेको पक्राउ, यो घटनालाई कसरी लिनु भएको छ? तपाईँ त राजनीतिक विश्लेषक, देश दुनियाँको राजनीति जानेको मान्छे, बताउनुहोस् त कृपया।
ओ दुर्गा प्रसाईले पक्राउ पर्नु एउटा आफ्नो असहमतका विचारहरू राख्दै गर्दाखेरि पक्राउ पर्नु जायज हो कि होइन, अथवा चाहिँ निषेधको राजनीति गर्न खोजिएको भन्ने पनि आम चासो र चिन्ता व्यक्त गरिएको छ। यहाँ त के देखिन्छ, एकातिर निषेधको राजनीति छ र अर्कोतिर उहाँले गरेका कुराहरू, उहाँले जुन जुन गति आन्दोलनमा गर्नुभएको गतिविधिहरू छ ती गतिविधिहरूलाई निहालेर कानुनका कुराहरू गर्नुपर्छ। र यहाँ त के भने एकाग्र रूपमा निषेधको राजनीति गरिएको हो कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ सरकार पक्षले उब्जाएको देखिन्छ।
जस्तो राजावादीहरूप्रति चाहिँ निषेधको चाहिँ राजनीति सरकार पक्षले गर्न खोज्यो भन्ने तपाईँहरूको विश्लेषण हो,
हो, यो घटनाक्रमले परिघटनाले के छ भने यो ठ्याक्कै भन्दाखेरि यो घटनाक्रमले परिघटनाक्रमले के देखिन्छ भने राजावादीहरूलाई दबाएरै जाने, उहाँहरूलाई चाहिँ पेलेरै जाने सरकारको नीति छ भन्ने कुराहरू स्पष्ट देखिन्छ।
के हो ठ्याक्कै बताउनुहोस् त ल।
र एक त्यो छ भने अर्कोतिर सरकार पछि चाहिँ डराइरहेको अवस्था पनि छ, किनभने राजावादीहरू चाहिँ सङ्गठित रूपमा भयो भने कतै गणतन्त्रवादीहरूको चाहिँ भाग्य र भविष्य धरापमा पर्ने हो कि, उहाँहरूको चाहिँ यो देशमा भइरहेको विकृति र विसङ्गतिहरू चाहिँ उजागर हुने हो कि भन्ने एउटा डर त्रासको मानसिकताहरू गणतन्त्रवादीमा देखा परेको देखिन्छ।
हजुर, जो संविधानले सुनिश्चित गरेको अधिकार होइन, लोकतन्त्रको व्याख्या हामीले जसरी गर्छौँ, तपाईँहरू त संसारको लोकतान्त्रिक देशहरूको ट्रेन्डलाई तपाईँहरूले नजिकबाट बुझ्नु भएको छ, पढ्नु भएको छ, यी समग्र कुराहरू तपाईँहरूलाई थाहा छ। अहिलेको सरकार लोकतान्त्रिक डेमोक्रेटिक कल्चरको बन्न सकेको छ कि छैन?
होइन, सरकार जुन सरकार भनेको हाम्रो एउटा यो डेमोक्रेटिक सिस्टममा प्रजातान्त्रिक हुनुपर्ने हो, हक अधिकार। अहिले हेर्नुहोस् त 20वटा सङ्घ सङ्गठनहरूले अहिले आन्दोलन गरिरहेका छन्।
हजुर।
एउटा प्रजातन्त्रमा आन्दोलन गर्न पाउने एउटा नैसर्गिक हक अधिकार हो। तपाईँ हेर्नुहोस्, शिक्षकहरू आन्दोलन भइरहेका छन्, सहकारी पीडितहरू आन्दोलन छन्, अहिले हेर्नुहोस् कर्मचारीहरू आन्दोलन छन्। 20वटा तपाईँले आजको दिनमा हेर्नुहोस् 20वटा विभिन्न सङ्घ सङ्गठनहरू आन्दोलित भइरहेका छन्। यो आन्दोलित हुने अवस्था कसले सिर्जना गरेको, राजावादीले सिर्जना गरेको कि गणतन्त्रवादीले सिर्जना गरेको? यो कुराको वस्तु यथार्थ चाहिँ छर्लङ्ग जनता हुनुपर्छ कि पर्दैन? यो के कारणले यस्तो भयो? जनतामा के कारणले चाहिँ नैराश्यता उत्पन्न भयो? के कारणले चाहिँ बेरोजगारी समस्या उत्पन्न भयो? के कारणले चाहिँ जनताका समस्याहरू दिन प्रतिदिन बढ्दै गए? यो कुराको मुख्य जड तत्त्व भनेको यो कुरा हो। चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस्, जड तत्त्व भनेको जनतामा अहिले छाइरहेको निराशा, बेरोजगारी, यो भ्रष्टाचारी प्रवृत्ति दिन दिन दुई गुणा बढ्ने प्रवृत्तिको कारणले गर्दा यो अवस्था सिर्जना भएको
जस्तो अब राजावादीहरूलाई अहिले छानी छानी पक्राउ गर्न थालेको छ सरकारले, होइन?
हो।
अब 15 गतेको घटना पछाडि धवल शमशेर राणा काङ्ग्रेस के अरे राप्रपाको महामन्त्री नै पक्राउ परे, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि अब हिजो दुवैजनालाई 15 दिनको म्याद थपेको छ अदालतले। अब आज दुर्गा प्रसाई पनि पक्राउ परे, अनगिनत कार्यकर्ताहरू, दर्जनौँ कार्यकर्ताहरू पक्राउ परेका छन्। यो घटनाक्रमबाट के देखिन्छ? सरकार कता जाँदैछ, के हुँदैछ देशमा? तपाईँहरूले के देखिरहनु भएको छ भन्नुहोस् त कृपया।
हो, यसले वास्तवमा यो जुन अहिलेका पक्राउ रविन्द्र मिश्रदेखि लिएर धवल शमशेर जबरादेखि लिएर यी सबै पक्राउ गरेको छन्, यस दुर्गा प्रसाई पनि पक्राउ पर्नु भएको छ।
आज दुर्गा प्रसाई पक्राउ परे।
यसले यो घटनाक्रमले, यो परिघटनाक्रमले के देखाउँछ भने सरकार पक्षहरू अर्को राजावादी पक्षहरूलाई पेलेर जाने, निषेधमा गर्ने देखिन्छ। हो, लोकतन्त्रमा मागहरू राख्नुपर्छ। हो, उहाँहरूले आन्दोलन गर्दाखेरि गरेका क्षतिपूर्तिहरू, आन्दोलनको बारेमा कानुनी दायरामा ल्याउने कुराहरू, घटनाको चाहिँ वस्तु यथार्थ बुझाउने कुराहरू एक अर्कोतर्फ छ भने एकातर्फ पेलेर लाने खोजेको हो कि भन्ने कुराहरू आम जनतामा भइरहेको छ। प्रजातन्त्रमा त हक अधिकार राख्ने, आफ्ना मागहरू गर्ने मानवाधिकारका कुराहरू छन्, बोल्न पाउने हक अधिकारका कुरा छन्, यी कुराहरू त राख्न पाउनु पऱ्यो नि त। होइन भने त यो प्रजातन्त्रै भएन नि त। प्रजातन्त्रमा त प्रजातन्त्र भनेको के भने जनताले जनतालाई जनताद्वारा गर्ने शासन व्यवस्था हो, जनताले हुन्। चाहे चाहिँ दुर्गा प्रसाईका कुरा गर्नुहोस्, चाहे चाहिँ रविन्द्र मिश्र, उहाँहरू एउटा देशको नागरिक हो। एउटा नागरिक भइसकेपछि बोल्न, लेख्न, आफ्ना हक अधिकार राख्न पाउने अधिकारको राज्यले सुनिश्चित गर्नुपर्छ, चाहे जुनसुकै सरकारको राज्य होस्, त्यो सुनिश्चित हुनुपर्छ। त्यो सुनिश्चित नहुँदाखेरिको कुराहरू चाहिँ उहाँहरूले आफ्ना आवाजहरू बुलन्द पार्नुभएको।
यो
अब यो सर, अब अहिले जुन तौर तरिका सरकारले अपनाएको छ, यो तौर तरिकासँग विशेष गरी राजावादीहरूलाई अपराधीको रूपमा चित्रण गरेको जस्तो सरकारको त्यो छनक देखिन्छ। के साँच्चीकै राजावादीहरू अपराधी हुन् त?
होइन, यो प्रश्न के भने तपाईँले यो प्रश्न उजागर गर्नुभएको छ, उहाँहरू अपराधी होइन, एकाङ्की ढङ्गले पनि प्रश्न उजागर गर्नु हुँदैन। के हो भने सरकार डराएको हो कि सरकार चाहिँ राजावादीहरूको शक्ति एकीकृत हुँदाखेरि कतै आफ्नो चाहिँ शक्ति चाहिँ तहस नहस हुने हो कि भन्ने डराएर डर त्रासको मानसिकताको उपज हो यो। होइन भने त लोकतन्त्र डराएको हो, राजावादीहरू चाहिँ डराएको हो र राजावादीहरू सङ्गठित हुँदैछन् भन्ने कुरा हो।
सरकार राजावादीहरूसँग डराएको हो साँच्चीकै?
हुन त यो चाहिँ लामो प्रक्रिया पद्धतिबाट उब्जिएको कुरा हो। संसारमा हेर्नुहोस्, विभिन्न मुलुकहरूमा हेर्नुहोस् है, यो प्रजातन्त्रवादीहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि एउटा शक्ति आवश्यकता थियो। त्यो शक्तिले गर्दाखेरि के हुन्छ, एकातर्फ गणतन्त्रवादीहरूलाई सुध्रिने मौका अवसर पनि हो यो। यसरी बुझ्न सकिन्छ। प्रजातन्त्रवादीहरूलाई सुध्रिने आफ्ना भएका सामाजिक विकृति विसङ्गतिहरू अहिले तपाईँले हेर्नुहोस् त, एउटा गाउँमा जानुहोस्, वृद्ध वृद्धा मात्रै छन्। सहरमा आउनु, सहरहरू पनि खाली भइसक्यो अहिले तपाईँ हेर्नुहोस् त, जहाँ अहिले विश्वविद्यालयहरू हेर्नुहोस् खाली भइसकेका छन्। यो के कारणले कुन परिस्थितिले निम्ति आयो, यो कुराको उजागर गर्नु जरुरी छैन। राजनीतिक दोष र प्रत्यारोपण गरेर मात्रै हुन्छ? अहिले त के भने एकले अर्कालाई दोषारोपण गरेर हुँदैन। यसको सबै भागीदार भनेको के भने तपाईँ पनि हो, म पनि हो, राजावादी पनि हो, गणतन्त्रवादी पनि हो। तर पनि त्यसमा पनि के भने यो राज्य शासन सत्ता कसले सञ्चालन गरेको छ 2007 सालदेखिको, त्यसको चाहिँ भागीदार चाहिँ त्यो वादी चाहिँ बढी हुन्छ।
अब टंक सर, तपाईँ शिक्षाविद, अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता, अब दुर्गा प्रसाईलाई जुन तरिकाबाट सबैभन्दा ठुलो अपराधी नै दुर्गा प्रसाई हो आजको दिनमा देशको भन्ने खालको भाष्य एमाले काङ्ग्रेस वृत्तमा नेताहरूले गर्ने गरेका छन्, सरकार पक्षका मन्त्रीहरूले पनि त्यो खालको चाहिँ परिभाषा दिने गरेका छन्। के साँच्चीकै दुर्गा प्रसाई अपराधी हुन् त?
होइन, यहाँ कसैलाई व्यक्तिलाई पनि अपराधीकरण गर्न हुँदैन।
उनका एजेन्डा, उनका मुद्दाहरूलाई लिएर
जसले उनका एजेन्डा, उनका मुद्दाहरू हो, उनले आन्दोलनका क्रममा हो, होइन, उनले गरेका आन्दोलनका कुराहरू दौडानमा उहाँले चाहिँ कानुनीभन्दा उल्लङ्घन गरेको छ भने कानुनी दायरामा ल्याउने राज्यको कर्तव्य हो।
के छ तपाईँको विश्लेषण?
चाहे दुर्गा प्रसाई होस्, चाहे चाहिँ दिवस भण्डारी बुलन्द होस्, जोसुकैले पनि कानुनको दायरा उल्लङ्घन गरेको छ भने उसलाई चाहिँ कानुनीको कठघरामा ल्याउनु जरुरी छ हो।
हजुर हजुर।
तर एकातिर कानुनको कुराहरूलाई छोडेर एउटै व्यक्तिका पछाडिहरू राज्य लाग्नु हुँदैन। किन राज्य भनेको किन सबैको हो, चाहे राजावादीको होस्, चाहे गणतन्त्रवादीको होस्, चाहे अन्य विचार राख्ने व्यक्तिहरू जन्मियो भने त्यसको पनि हो राज्य। राज्यले सबैलाई समायोजन गर्न लाउने दायित्व र कर्तव्य राज्यको। राज्य एकाङ्की हुनु हुँदैन। राज्यले त सम दृष्टिकोणबाट, समविचारबाट, समभावनाबाट उनीहरूका मागहरू सम्बोधन गर्ने र जनताका चाहिँ आशाहरू जगाउने काम राज्यले गर्नु जरुरी हुन्छ। अहिले यो देखिएको के हो भने जनताका निराशाको परिणति हो।
अह
या दुर्गा प्रसाईका ठाउँमा चाहिँ अर्को प्रसाईहरू आउन सक्छन्, यो त भइरहन्छ कि यहाँ हाम्रो नेपालको राजनीतिक इतिहासमा हेर्दा काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, अनि माओवादी हेर्नुहोस्, कि आन्दोलन नगरिकन, सामान्य कुरा आन्दोलन नगरिकन आएको कोही छ त?
अह अह अह
तपाईँ पनि आन्दोलनबाट आउनुभएको, हामी पनि आन्दोलनबाट आएको। यो घटना त यसलाई के भने राज्यले यसलाई चाहिँ सामान्यकरणमा लिनुपर्छ। तर उहाँले चाहिँ आन्दोलनको क्रममा गरेका गतिविधिहरू, हरकतहरू होइन जुन गर्नुभएको छ, उहाँले गरेका कुराहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउन जरुरी छ। तर कानुनी कठघरामा ल्याउने भन्दैमा उहाँलाई चाहिँ निषेधको कुराहरू गर्नु हुँदैन, राज्यले
भनेको उहाँका राजनीतिक मार्ग र एजेन्डाहरूलाई निषेध गर्न हुँदैन, हैन?
लाई सम्बोधन हुँदैन। उहाँका राजनीतिक मुद्दा हो भने राजनीतिक मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्छ।
अह
त्यो चाहिँ उहाँको पनि हक अधिकार हो र तपाईँ हाम्रो पनि दायित्व र कर्तव्य हो।
अह अब अहिले जुन तरिकाबाट तिनकुने घटना हेर्नुभयो तपाईँले, आफैले गाडी हाँकेर प्रहरी माथि नै गाडी कुदाउने हो कि जसरी गएको, त्यो चाहिँ दुर्गा प्रसाईको त्यो हरकतलाई
त्यो हरकत त्यो राम्रो होइन। उहाँ एउटा
त्यसलाई राम्रोसँग व्याख्या गर्न सकिन्छ र भने
होइन जुन उहाँले त्यो तपाईँले देख्नुभएको छ, गाडी चलाएर हिँड्नु भएको छ, होइन।
त्यो त सदाचारी प्रवृत्ति त होइन।
सदाचारीले त के भने आन्दोलन गर्ने, मागहरू राख्ने, राज्यको प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई डेलिगेसन जाने, अनि लेख रचनाका माध्यम, विद्वानहरूका माध्यमबाट ती कुराहरू बुलन्द गर्ने, आओ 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 भन्ने त्यो एउटा के अलिकता चाहिँ अराजक शैलीको अपनाएको हो कि भन्ने आभास चाहिँ तपाईँलाई पनि भएको छ, हामीलाई पनि भएको छ।
अह
त्यो कुरालाई, त्यो दृष्टिकोणले गर्दा उहाँलाई कानुनको कठघरामा ल्याउने हो। तर उहाँका राजनीतिक विचार र मुद्दाहरूलाई चाहिँ के हो, राज्यले सम्बोधन गर्न पर्ने हो।
भनेको त्यसलाई वार्ताद्वारा समाधान गर्नु पर्यो।
वार्ता हो। संसारको सबैभन्दा ठुलो कुरा भनेको वार्ता, सहमति, एकता नै हो। जे चाहे चाहिँ युद्ध होस्, चाहे द्वन्द्व होस्, तपाईँले संसारका इतिहासहरू हेर्नुभएको छ, युद्धको समाधान के हो?
अह
वार्ता हो नि त। बन्दुकको समाधान बन्दुक त होइन नि त। त्यस कारणले गर्दा वार्ता गर्नु जरुरी छ। वार्ताका माध्यमबाट उहाँहरूले उठाएका मागहरूलाई सम्बोधन गरेर यथाशीघ्र राज्यलाई चाहिँ के भने सही दिशाबाट अगाडि बढाउन जानुपर्छ। यसरी भएन भने अझै यस्ता गतिविधिहरू राजतन्त्रवादी गणतन्त्रवादीहरूका बीच यस्ता दूरीहरू चाहिँ बढ्दै जाने हो भने जनतामा पुनः फेरि निराशा हुन्छ। उद्योग कल कारखानाहरू धराशायी अवस्थामा छन्।
अह
तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभयो भने कलिला युवा युवतीहरू देश छोडेर 84 वर्षको, तपाईँकै गाउँको उदाहरण, मेरै गाउँको उदाहरण, घरमा 84 वर्षको बुवा हुनुहुन्छ, आमा चाहिँ 80 वर्षको हुनुहुन्छ, छोरा नाबालक छोराछोरी छन्, आँखाभरि आँसु चुहाएर त्यो व्यक्ति विदेश गएको छ। त्यसको कारण के हो पत्ता लगाउनु परेन? तपाईँको गाउँ खाली भएको छ, मेरो गाउँ खाली भएको छ, त्यो खाली हुनुको गाउँको कारण के हो हामीले खोज्नु जरुरी छैन? अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस् त यो अवस्था के कारणले भयो त? अब यहाँ तपाईँहरू जस्तो युवा, हामी जस्तो केही गरौँ भन्ने युवाहरूलाई यहाँ चाहिँ गरौँ भन्ने वातावरण दिनु पऱ्यो। राज्य भनेको के लुछाचुँडी गर्ने टोलदेखि लिएर तपाईँ हेर्नुहोस् प्रत्येक टोलमा, प्रत्येक चाहिँ वडामा अनि राजनीतिक दलका कार्यकर्ताहरूबाट देशलाई दोहन गर्ने काम भएको छ, त्यसलाई निवारण गर्नु पर्दैन? त्यो राज्यको दायित्व जरुरी छ। अहिले सामाजिक रूपमा देखिएका विकृति, विसङ्गति, कुरीतिहरू अनि को कारणले गर्दाखेरि अनि यस्ता यी आन्दोलनहरू भएको हो। यी आन्दोलनहरूलाई चाहिँ गर्नको लागि भ्रष्टाचार निवारण गर्नु जरुरी छ।
हजुर। अब टंक सर, अब तिनकुनेकै घटनालाई लिएर हेर्ने हो भने नि दुई खाले व्याख्या चाहिँ अहिले राजनीतिक तहमा विश्लेषकहरूले गर्ने गरेका छन्, सामाजिक वृत्तका चाहिँ व्यक्तिहरूले गर्ने गरेका छन्।
हजुर हजुर,
के भन्ने गरेका छन् भने त्यो घटनामा जति राजावादीहरू दोषी छन् त्योभन्दा बढी दोषी त सरकार छ, किनकि सरकारले गोली चलाएर मान्छे ढलाएको छ, ड्याङ ड्याङ असुर ग्यास फायर गरेको छ कार्यक्रम स्थलमा भनेर भनिरहेका छन्।
पत्रकारलाई
के देख्नुहुन्छ तपाईँ चाहिँ?
हो होइन आन्दोलन
दुर्गा प्रसाई एकले अराजकता मचाए, त्योभन्दा बढी अराजकता राज्य भयो भनिरहेका छन्।
हो। राज्य पक्ष जहिले पनि के हो, आन्दोलनकारीहरू बढी आन्दोलित हुन्छन्। त्यो स्वाभाविक हो, संसारको इतिहासमा आन्दोलनकारीहरू आन्दोलित हुन्छन्, ट्रेन्ड हो, इन्टरनेसनल ट्रेन्ड हो।
त्यो ट्रेन्ड हो, इन्टरनेसनल ट्रेन्ड भनौँ न।
तर संयमित हुने वर्गको हो भनेको एउटा घरमा अभिभावकसँग छोराछोरीले माग्दाखेरि आफ्नो माग सम्बोधन गर्दा ऊ रुन्छ, कराउँछ, उसले भएन भने चाहिँ बुवाको चाहिँ खल्टीबाट चाहिँ पैसा लिन पनि खोज्छ। त्यो अभिभावकको राज्य अभिभावक हो, उसको राज्य अभिभावक भइसकेपछि अनि आन्दोलनकारी बच्चाहरू हुन्, त्यसरी नै सम्बोधन गर्नुपर्छ।
अह अह
यो देखिएन र त्यो तिनकुने घटनालाई तपाईँले न्यायलाई हो, त्यसको न्यायिक छानबिन हुनुपर्छ।
अह
न्यायिक छानबिन को हो त दोषी? एउटा पत्रकार जिउँदै जलाइएको छ, अनि त्यो घरबाट गोलिएको हानिएको छ, घरको छत जलाइएको छ, अनि घरको छतबाट अश्रु ग्यास प्रहार भएको छ।
प्रदर्शनकारीलाई गोली हानिएको छ, सडकमा ढलाइएको छ।
अनि त्यो कारणले गर्दाखेरि त्यो घटना त उजागर भएको छ नि त। अनि त्यो कुरालाई राज्यले एउटा स्वतन्त्र न्यायिक छानबिन बनाएर त्यसको वस्तु तथ्य यथार्थ सत्यता चाहिँ बाहिर ल्याउन जरुरी छ।
अह अह
सत्य के हो त? त्यो घटना चाहिँ घट्नुको कारण के हो त? ए दिउँसै अनाहकमै एउटा पत्रकार जिउँदै जलाइनुको कारण के हो त?
अह
ती कुराहरूलाई चाहिँ उजागर गर्न पर्दैन राज्यले?
भनेको यो घटनालाई, तिनकुने घटनालाई, दुर्गा प्रसाई जनकमान्डर रहेको घटनालाई सरकारको मात्रै चस्माले हेरेर पुग्दैन त्यसो भए।
पुग्दैन हो। सरकारको मात्रै चस्माले हेरेर हुँदैन, दुर्गा प्रसाईको मात्रै चस्माले हेर्न हुँदैन। हामीले सबै दृष्टिकोणबाट हेरेर त्यो घटना घट्नुको कारणका पछाडि के के अवयवहरू छन्, घटना के कारणले घट्यो, कमजोरी कसबाट भयो, घटना के कारणले घट्यो र दिउँसै पत्रकार किन जलाइयो, जल्नुपर्ने अवस्था केले सिर्जना गरियो, यी यस पछाडिका तत्त्वहरू के छन्, घुसपेटहरू के छन्, राजनीतिक घुसपेट होला होइन, त्यो गोली चलायो, त्यहाँ अराजक गतिविधि किन भयो, दुर्गा प्रसाईका अराजक गतिविधिहरू के के कारणले भए, यी कुराहरूलाई पहिचान गर्नको लागि राज्यले स्वतन्त्र न्यायिक छानबिन गठन गर्नुपर्छ।
अह कमजोरी कसबाट भयो? प्रहरीले किन गोली चलाएर मान्छे मार्यो? अह तर राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने यसमा ज्यादती सरकारले गरेर घटना यो निम्तिएको हो,
हो, तपाईँले अहिले यो जुन प्रश्न उठाउनु
यसको जिम्मेवारी सरकारले लिनुपर्छ, गृहमन्त्रीले त राजीनामा दिनुपर्छ भनेर उप प्रधानमन्त्री समक्ष पुग्नुभयो उहाँ, प्रकाशमान सिंह समक्ष।
होइन, हो, उहाँले एउटा राजनीतिक दलको नेताले त्यो भन्ने कुरा त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। उहाँ चाहिँ अहिले राजावादीको नेतृत्व गरिरहेको शक्ति हो, एउटा राजनीतिक दलको नेता हो, उहाँले भन्नु त्यो स्वाभाविक हो। तथापि हामी एउटा राज्यको एउटा स्वतन्त्र रूपमा दृष्टिकोणहरू विचारहरू राख्दा के हो भने उहाँका गतिविधिहरूलाई, त्यो घटनाक्रमका गतिविधिहरूलाई स्वतन्त्र न्यायिक छानबिन गरेर दोषीलाई कानुनी कठघरामा ल्याउन जरुरी छ।
भनेको दुर्गा प्रसाईको नेतृत्वमा रहेको आन्दोलनकारीहरू चाहिँ दोषी हुन् कि राज्य दोषी हुन् भन्ने कुरा यत्तिकै क्लियरिफाई हुँदैन।
के हो? हुँदैन हो, यो क्लियर कट कुरा हो, त्यो हुँदैन, त्यो को हेरेर हुँदैन।
त्यसो भए क्लियर कट कुरा होइन, यो राज्यको चस्माले मात्रै हेरेर यो कुरालाई पुग्दैन। त्यसो भए
त्यसलाई स्वतन्त्र न्यायिक छानबिन हुनु पर्यो, स्वतन्त्र।
अह
त्यसमा कसैको आरोप लागेको, कोहीको चाहिँ कोहीको लिगेसी भएको व्यक्ति होइन, स्वतन्त्र न्यायिक छानबिन हुनु
जस्तो पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर ती कुनै राजनीतिक तबकासँग नजोडिएका पात्रहरू त्यहाँ आउनु पर्यो होइन?
पर्यो। हो, आउनु पर्यो र छानबिन हुनु पर्यो। र आगामी दिनमा अब यो आन्दोलनको त सुरुवात छ, जुन राजावादीहरूले गरिरहेको आन्दोलनको सुरुवात छ, त्यो सुरुवातका पछाडि यस्ता आन्दोलनहरू धेरै होलान्, देशमा यस्ता घटना परिघटनाहरू होलान् र आगामी दिनमा ती घटना परिघटनाहरूलाई निमिटन पार्नका लागि स्वतन्त्र न्यायिक छानबिन गरेर राज्य बढी सजग र सचेत हुन जरुरी छ।
हजुर हजुर। यो इन्टरनेसनल लेभलले कसरी हेरिरहेको छ पछिल्लो नेपालका राजनीतिक घटनाक्रमहरूलाई, राजावादीको मोमेन्ट र सरकारको मोमेन्टलाई कसरी हेरिरहेको छ?
हो, यो अन्तर्राष्ट्रिय अहिले जुन यो घटनाक्रमलाई
तपाईँ त फरेन इन्टरनेसनल रिलेसनको, इन्टरनेसनल पोलिटिक्सको पनि जानकार हुनुहुन्छ।
अहिले यो घटनाक्रमलाई वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा यो घटनाक्रमलाई नेपालका जनताले परिवर्तन चाहेका हुन् कि यो कुनैबाट के छ भनेर अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ गम्भीरतापूर्वक निहालिरहेको छ। यसमा दुईवटा हाम्रा छिमेकी मित्र राष्ट्रहरू छन्, एउटा भारत, एउटा चीन। अहिले प्रत्यक्ष रूपमा चीन र भारत यी दुईटा मित्र राष्ट्रहरूले नेपालको राजनीतिमा बढी महत्त्वपूर्ण भूमिका खेलेका इतिहासहरू सबैलाई उजागर भएको छ, वाच गरिरहेका छन्, नजिकबाट निहालिरहेका छन्।
क्लोजली वाच गरिरहेका छन् होइन, नजिकबाट निहालिरहेका छन्।
र फेरि तपाईँले विश्वस्तरको राजनीति हेर्नुहुन्छ भने अमेरिकामा ट्रम्पले गरेका नीतिहरू, ती नीतिहरूले कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई कतै रणभूमि हुने, खेल मैदानको प्रयोगशाला हुने हो कि भन्ने चासो र चिन्ता अन्तर्राष्ट्रिय स्तरमा भइरहेको छ।
अब अहिले जुन किसिमबाट शिक्षकहरूको आन्दोलन भइरहेको छ आज 10 दिन, सर तपाईँ एउटा शिक्षाविद एज एउटा प्राध्यापक पढाइरहनु भएको छ, कसरी हेर्नु भएको छ शिक्षकहरूको आन्दोलन?
हो हो हो। वास्तवमा शिक्षक भनेको सबैभन्दा पवित्र पेसा व्यवसाय गर्ने व्यक्ति शिक्षक हो।
हजुर।
उसले कहीँ कतै केही उसले चाहिँ गुन्जायस, भ्रष्टाचार केही गर्ने ठाउँहरू उसलाई हुँदैन। पवित्र पेसा हो, जहाँ कि चाहिँ यो राज्य निर्माण गर्ने ठुला ठुला व्यक्तिहरू उत्पादन गर्ने पहिलो पाठशाला भनेको शिक्षकबाटै हो। त्यस कारणले गर्दा यो शिक्षकहरू आन्दोलन एउटा बिचरा शिक्षक सामान्य गाउँमा एउटा स्कुलमा पढाइरहेको शिक्षक अनुहारमा मलिनता लिएर उसले के विद्यार्थीलाई सिकाउँछ, के गुणस्तरीयता दिन्छ, आन्दोलनमा ल्याउनु पर्ने वातावरण त बनाउनु हुँदैन।
आज 40,000 शिक्षक ती बानेश्वरदेखि तपाईँको माइतीघर मण्डलासम्म त्यो 6 लेनको बाटोमा पुरै शिक्षक नै शिक्षक छन्, मानव साङ्लो छ शिक्षकहरूको।
सडकमा आउनु परेको छ। यो सडकमा किन कारणले हो? 2028 पछिको तपाईँले हेर्नुहोस्, शिक्षा ऐन आउनु जरुरी छैन, शिक्षकको वृत्ति विकास हुनु पर्दैन। प्राइमेरी पढाएको एउटा शिक्षक 20 वर्षसम्म त्यहीँ पढाएर उसको योग्यता छ, क्षमता छ भने त्यहीँबाट चाहिँ आउट हुने वातावरण बनेको छ। उसका शिक्षकका वृत्ति विकासहरू, शिक्षकका आधारभूत आवश्यकताहरू, उसका रोजीरोटीका कुराहरू, यी सबै कुराहरूको चाहिँ राज्यले सम्बोधन गर्नु पर्दैन त। अन्तर्राष्ट्रिय स्तरमा हेर्नु न, शिक्षकलाई संसारको सबैभन्दा बढी प्राथमिकता दिने व्यक्ति, सम्मानित पेसा भनेको शिक्षक हो।
सबभन्दा सम्मानित पेसाको रूपमा।
त्यसरी लिएको छ भने अनि यो आन्दोलन गर्ने अवस्था केले सिर्जना गर्ने गरियो? शिक्षा भनेको त के हो भने अहिले रोपेर अनि अहिले खाने चिज त होइन नि त, यो कुनै व्यापार व्यवसाय होइन नि त, यो त पवित्र पेसा व्यवसाय भएको हुनाले अनि शिक्षकहरू चाहिँ अहिले आन्दोलनमा आएका छन्। हिजो हेर्नुहोस्, शिक्षा मन्त्रीसित हिजो वार्ताको कुरा आएको छ, 24वटा मागहरू राखेका छन्। हो, कतिपय शिक्षकका मागहरू संविधान संशोधन गर्नुपर्ने कुराहरू छन्। त्यो संविधान संशोधन गर्ने कुराहरू बाहेकका मागहरूलाई त शिक्षा ऐनबाट समावेश गर्न जरुरी छ। राज्यको शिक्षा ऐन ल्याउनलाई केले रोकेको छ? रोक्नुहुन्छ? यो कारणले गर्दाखेरि शिक्षा ऐन आउनुपर्छ, शिक्षकका हक हितहरूलाई, मागहरूलाई सम्बोधन गर्नुपर्छ र संविधानमा बाधा व्यवधान भएका कुराहरूलाई अनि संविधान संशोधन गरेर भए शिक्षकका मागहरू समाधान गर्नुपर्छ।
तर बाहिर एउटा एक थरी शिक्षकहरूको विषयलाई लिएर एक थरी विश्लेषण पनि हुने गर्छ क्या सर। के हुने गर्छ भने नि, शिक्षकहरू कोही काङ्ग्रेसका भए, कोही एमालेका भए, कोही माओवादीका भए, सबैका चाहिँ झोला बोक्ने कार्यकर्ता जस्ता भए। त्यो कारणले गर्दाखेरिमा चाहिँ राजनीतिक दलका उच्च स्तरका नेताहरूले यी त हाम्रै कार्यकर्ता हुन्, यिनीहरूलाई एकछिन चाहिँ सडकमा रुमलिन्छन्, यिनीहरूलाई थुमथुम्याएर घर पठाउनुपर्छ
होइन, यो प्रश्न त होइन, यो यसरी हेर्नु न, विचार सबैको हुन्छ, तपाईँको पनि स्वतन्त्र विचार छ, मेरो पनि स्वतन्त्र हुन्छ, अहिले उहाँ हाम्रो साथीको पनि स्वतन्त्र विचार छ।
भन्ने खालको मनसा आएछ भनेर भन्ने गर्छ।
विचार भनेको सबैका स्वतन्त्रता हुन्छन्। एउटा शिक्षक जुनसुकै पार्टीमा आबद्ध हुनसक्छ, हो, उसले काम गरेको बेलामा, उसले पेसा व्यवसाय गरेको बेलामा उसको भावहरू, उसका विचारहरू झल्किनु भएन,
भनेको व्यक्तिगत विचार चाहिँ जोसँग पनि मिल्न सक्छ।
जसकोसँग पनि हुनसक्छ। मेरा विचारमा तपाईँ असहमत हुनु तपाईँको कुरा हो, तपाईँका विचारमा म असहमत हुनु मेरो विचार हो। विचारको स्वतन्त्रता छ। तथापि विचारको स्वतन्त्रता भयो भन्दैमा कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भयो भनेर अनि यिनीहरूलाई चाहिँ यस्ता यी झोले हुन्, यस्तो हुन् भन्नु हुँदैन।
यो नेपालको
शिक्षकलाई झोले, दलको झोले कार्यकर्ता नै भन्छन् ल शिक्षकलाई।
होइन, हुँदैन।
हेर्नु कतिपय शिक्षकहरू, सबै शिक्षक नभनौँ।
नेपालको राजनीतिमा तपाईँ प्रचण्ड हेर्नु, शिक्षकबाटै आएका छन्। यहाँ ठुल्ठुला नेताहरू सबै शिक्षकबाट आएका होइनन्, इतिहास हेर्नुहोस् त।
झलनाथ खनाल शिक्षकबाट
झलनाथ खनाल शिक्षाबाट। अनि यिनीहरूले अहिले नेपालको राजनीति धानेको छ भने कसले धानेको छ? त्यही शिक्षकले धानेको छ। तपाईँ युवाहरू सबै विदेश जाने अनि पेसा व्यवसायमा लागेका व्यक्तिले नगर्ने, कसले धानेको छ त नेपालको राजनीति? त्यही शिक्षकले धानेको छ। त्यस कारणले गर्दाखेरि उसले पाउँछ उसको नैसर्गिक हक अधिकार हो, तर पेसा व्यवसाय गर्दाखेरि उसको भावहरू, उसका विचारहरू
भनेको कक्षा कोठामा विद्यार्थी पढाउँदा राजनीति झल्किनु भएन।
भएन, तर विचार राख्ने स्वतन्त्रता शिक्षकमा हुनुपर्छ। अरू संसारको इतिहास हेर्नु न, किन नेपालको मात्रै कुरा गर्नुहुन्छ, अरू अरू देशमा पनि त छ नि त।
तर अब यो के भने अब अहिले इन्टरनेसनल लेभलले पनि राम्रोसँग हेरिरहेको छ अहिले शिक्षकहरूको आन्दोलनलाई।
हो
यत्रो समय 10-10 दिनसम्म आन्दोलन गर्दा एउटा बौद्धिक तबका, देशको पुरै तबका चाहिँ सडकमा छ अहिले, तर सरकारले किन मागलाई सम्बोधन गर्न सकिरहेको छैन होला?
हो हो, यस्तो कुरालाई तत्कालै राज्यले सम्बोधन हो।
यति लाचार किन सरकार भयो होला?
सरकार अहिले त जनतालाई के भइरहेको छ भने हो, अहिले यो जुन अहिले महत्त्वपूर्ण अहिले प्रश्नको सवाल उठाउनु भएको छ, के देखिन्छ भने सरकारले यी मागहरूलाई सम्बोधन गर्नुको सट्टा आलटाल गरिरहेको एउटा आभास भइरहेको छ।
के देख्नुहुन्छ तपाईँले भन्नुहोस् त?
हुन त सरकार बाध्य हुन्छ, सरकार बाध्य नभइकन चाहिँ यी मागहरू सम्बोधन हुँदैन, सरकार बहिरो पनि हुन्छ। तथापि अहिले चाहिँ आलटाल गरिरहेको अवस्था के हो भने कतिपय कुराहरू सरकारलाई पनि बाध्यता छ, संविधान संशोधन गर्नुपर्ने कुराहरू, संविधान संशोधनका बाहेकका कुराहरू तुरुन्त शिक्षा ऐन लिएर आएर लागू गर्न सकिन्छ अनि त्यो गर्नु जरुरी छ। अनि शिक्षकहरूका हक
बहु मागहरूलाई सम्बोधन गर्न नसकिएला, तर जायज मागलाई त सम्बोधन गर्नु पर्यो।
नसकिएला तर एउटा निजामती हो, अहिले बल्ल महत्त्व एउटा शिक्षकको अस्पताल हुनुपर्छै पर्दैन, निजामती अस्पताल हुने, प्रहरी अस्पताल हुने, खै शिक्षकको अस्पताल, अनि उसका उपचारहरू पाउनु परेन।
यो छ नि त आज शिक्षकको माग त।
अनि निजामती ग्यारेन्टी हुनु पर्यो, त्यो ग्यारेन्टी राज्यले गरिदिनु पर्यो।
शिक्षकको स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो।
त्यो त राज्यको दायित्व र कर्तव्य हो। राज्य आफ्नो दायित्वबाट विमुख भएर
तर आज शिक्षकलाई राज्यले तल्लो दर्जाको क्याटेगोरीको कर्मचारी जस्तो बनाएको छ, सबैभन्दा तल्लो दर्जाको।
हो न शिक्षकका तल तपाईँले बाल विकासका कुरा गर्नुहोस् हेर्नुहोस्, अनि पूर्व प्राथमिक तहका कुरा गर्नुहोस्, माध्यमिक तहका गर्नुहोस्, उच्च शिक्षाका कुरा गर्नुहोस् र स्नातक तहका कुरा गर्नुहोस्, स्नातकोत्तर तहका कुरा गर्नुहोस् न, कहाँ शिक्षकका मागहरूलाई सम्बोधन गरिएको छ? एउटा सामान्य शिक्षक प्राविधिक तहबाटै रिटायर हुने अवस्था आएको छ, उसको वृत्ति विकास योग्यता र क्षमताको आधार प्रदर्शन गर्ने ठाउँ दिनु पर्यो भन्ने कुरा हो। वृत्ति विकासका कुरा गर्ने भने यो त नाजायज मागै छैन। यो त यो यसरी यी मागहरूलाई लिएर यहाँ आन्दोलन गर्नुपर्ने अवस्था आउने न। 28 पछि किन शिक्षा ऐन आएन त? 2028 पछि शिक्षा ऐन आउनुपर्ने होइन त? त्यही शिक्षा ऐनमा चलेर चाहिँ अलि चलाउनु पर्ने हो त। यो त सामान्य माग हो, तर राज्यले किन सम्बोधन गरेको छैन?
अहिले समष्टिगत रूपमा सरकारका काम क्रियाकलापलाई कसरी हेर्नु भएको छ?
हो, अहिले समष्टिगतमा आम जनताले एउटा चाहिँ हो यो दुई तिहाईको सरकारलाई जनताले सरकार छ भन्ने अनुभूति गर्ने यो सरकारले काम गरेको छैन र समाजमा चाहिँ विकृति, विसङ्गति, चोरी, डकैती, लुटपाट यस्ता घटनाक्रमहरू बढ्दैछन् र समग्रमा भन्नुभन्दा जनतामा निराशा छाएको छ, जनतामा आशा अभिलाषा जाग्ने क्रममा निराशा छाएको छ यो सरकारले।
ओली नेतृत्वको सरकार, यो 2/3 सरकार,
यो कुरालाई तुरन्त राज्यले सम्बोधन गर्नुपर्छ। यो सम्बोधन भएन भने यसले चाहिँ के हुन्छ, झन् पछि यो यस्ता ठुला ठुला आन्दोलन हुन्छन्, यसले विकराल रूप निस्किन सक्छ। यसमा चाहिँ सरकार सचेत हुन जरुरी छ।
हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने यो सरकारले जनतालाई डेलिभरी दिन सकेन, आश्वस्त बनाउन सकेन, केही हुँदैछ है राज्यले केही गर्दैछ भन्न सकेन। त्यो कारणले गर्दा यथास्थितिमा यो सरकार रहिरह्यो भने देश खाडलतिर जान्छ। अब कङ्ग्रेसले नेतृत्व लिनु पर्यो, हामीले सहयोग गर्छौँ कङ्ग्रेसको सरकार बनाउन, देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभएको छ। त्यो सम्भावना कति देख्नुहुन्छ?
होइन, अहिले यो सबभन्दा के हो भने बलियो सरकार, नेपालका सबभन्दा ठुला पार्टीहरू दुई पार्टीहरू मिलेर बनेको यो सरकार भनेको बलियो सरकार छ। यो सरकार अदल बदल गइरहने होइन, पात्र र प्रवृत्ति चेन्ज गर्ने हुँदैन र यो पात्र र प्रवृत्ति चेन्ज गर्ने होइन कि जनताका आशाहरू जगाउने, जनताका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। व्यक्ति आउँदैमा के हुन्छ र त्यो जनताका मागलाई ए जनता हो यो सरकारसँग, ओलीसँग भन्दा पनि यो समग्र सरकारको ओली नेतृत्वको सरकारसँग जनता
तर यथास्थितिमा त ओलीसँग त निराश भयो त जनता, सरकारको ओली नेतृत्वको सरकारसँग भनौँ न, त्यसमा रमेश लेखक पनि हुन सके गृहमन्त्री, प्रकाशमान सिंह पनि हुन सके।
सिंह पनि हुन सके हो। सरकारले जुन जनतालाई चाहिँ डेलिभर गर्नुपर्ने कुराहरू त्यो नगरिएको अवस्था छ। अब सरकारले चाहिँ सचेत भएर अनि जनतामा आशाहरू चाहिँ जगाउन जरुरी छ। आशा जगाएन भने त सरकार चेन्ज गर्दा पनि केही हुँदैन।
यो सरकारको फ्रेम चेन्ज गरेर केही हुँदैन,
पनि केही हुँदैन। यो पद्धति
ओलीको फ्रेममा देउवाको फ्रेम ल्याएर हालेर केही हुनेवाला छैन।
केही हुनेवाला छैन। रामको ठाउँमा श्याम आएर के हुन्छ? यहाँको प्रक्रिया, यहाँको पद्धति, यहाँको भ्रष्टाचारी प्रवृत्तिहरू, यहाँको मानसिकताहरू, यी सबै कुराहरूलाई चेन्ज गर्नुपर्छ। यो चेन्ज गर्ने एउटा व्यक्ति परिवर्तन गरेर चेन्ज हुँदैन नि त, मानसिकतामा चेन्ज हुनु पर्यो नि त। मानसिकतामा चेन्ज हुने लक्षणहरू देखिएको छैन। हो, नेपालको दृष्टिकोणमा हेर्नुहुन्छ भने दुईवटा ठुला पार्टी मिलेर बनेको सरकार भनेको सबभन्दा बलियो सरकार हो, तर सरकार भएको अनुभूति आम जनताले गर्न सकिरहेका छैनन्। जनतामा निराशा बढिरहेको छ, यसलाई चिर्न जरुरी छ।
हस्, समय दिनुभयो, यहाँसँग महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि जुन आज मेरा विचार र अभिव्यक्तिहरू गर्ने चाहिँ आज एउटा प्लेटफर्म दिनुभयो, तपाईँलाई पनि धन्यवाद र यो तपाईँको मिडियाको पनि उन्नति प्रगतिको शुभकामना शुभभावना व्यक्त गर्न चाहन्छु।
हस्, छुट्छौँ, नमस्कार।
हस्, नमस्कार।